हामीहरूको केही पार्ट्स अफ प्रोग्रामहरू एउटा एक्स्ट्रा मेमोरीमा राख्छ, फास्टेस्ट मेमोरीमा। ऱ्यामको साइज भनेको हाई हुन्छ, म्याक्सिमम हुन्छ। अब यो म्याक्सिमम धेरै भएको ऱ्यामको जुन साइज हो त्यहाँबाट फाइल खोजेर सिपियुमा लगेर प्रोसेस गर्न धेरै टाइम लाग्छ। त्यही भएर अब हामीहरूको कम्प्युटर सिस्टममा, कम्प्युटर अर्गनाइजेसनमा हामी के गर्छौँ भन्दा फास्टको लागि है, सो त्यसलाई फास्ट बनाउनको लागि यो सिपियु भयो, यो ऱ्याम भयो है, र यो सिपियु र ऱ्याम बिच जुन मेरो एक्सेसिङ टाइम छ त्यसलाई रिड्युस गर्नको लागि हामी के गर्छौँ, यहाँनिर एउटा स्पेसल टाइप्स अफ मेमोरी राख्छौँ जसलाई हामी के भनिन्छ, क्यास मेमोरी भनिन्छ। यो क्यास मेमोरी के हो? फास्टेस्ट मेमोरी हो। अनि यो के हो? स्मल मेमोरी हो। के हो? स्मल मेमोरी हो। तिमीहरूलाई एक्जाममा एउटा क्वेसन सोध्छ, what is memory hierarchy भनेर सोध्छ है। यसको क्वेसन्स प्रिपेयर गर्ने हैन, के हो एन्सर तिमीहरूले खोज्ने, what is memory hierarchy. अनि अर्को क्वेसन सोध्छ what is cache memory भनेर पनि एक मार्क्समा क्वेसन सोध्छ। अनि अस्ति मैले पढाएको थिएँ तिमीहरूलाई associative memory, what is associative memory भनेर पनि 1 मार्क्समा क्वेसन सोध्छ है। अब यहाँनिर क्यास मेमोरी भनेको चाहिँ it is the smaller and fastest memory that is situated between this CPU and this is what is it? RAM. RAM र CPU को बीचमा लोकेट भएको यो फास्टेस्ट मेमोरीलाई हामी के भनिन्छ? क्यास मेमोरी भनिन्छ। अब जति पनि प्रोग्रामहरू CPU ले एक्जिक्युट गर्नुपर्ने हो त्यो CPU ले डाइरेक्टली केमा खोज्दैन? ऱ्याममा खोज्दैन। पहिले उसले के गर्छ भन्दा उसले क्यासमा खोज्छ। क्यासमा त्यो प्रोग्राम छ भने उसले त्यो प्रोग्राम डाइरेक्टली उसले के गर्छ? रन गर्छ। If a program or the file that are the CPU needed, CPU लाई चाहिएको प्रोग्राम or file जुन चाहिएको छ उसले पहिले क्यासमा खोज्छ। क्यासमा छ भने उसले क्यासबाट डेटा लिन्छ, त्यो प्रोग्राम त्यो फाइल लिन्छ अनि एक्जिक्युट गर्छ CPU ले है त। अब त्यो छैन भने कहाँ जान्छ? ऊ ऱ्याममा जान्छ, ऱ्याममा जान्छ। अब यो CPU ले क्यास मेमोरीमा, यदि CPU ले क्यास मेमोरीमा फाइल खोज्दाखेरि भेट्यो भने, if found it is termed as hit. के भन्छु म रे?
E
hit है। यहाँनिर लेख्दाखेरि अलिकति मिलिरहेको छैन, मैले उसमा राखेर लेखेको टर्मड है। यदि हामीहरूको यो CPU ले खोजेको फाइल क्यास मेमोरीमा भेट्यो भने त्यसलाई के गरिन्छ? हिट भनिन्छ। यदि भेटेन भने त्यसलाई हामी के भनिन्छ? के भनिन्छ पढ त? हो, मिस भनिन्छ। र यो क्यास मेमोरीको जुन पर्फर्मेन्स हो नि, स्पिड, त्यो चाहिँ हामीहरूको हिट रेसियोमा मेजर गरिन्छ। केमा गरिन्छ? हिट रेसियोमा मेजर गरिन्छ। What the performance of cache memory is measured in? It is measured in hit ratio. केमा मेजर गरिन्छ अरे? क्यास मेमोरीको Performance केमा मेजर गरिन्छ अरे?
literature.
Hit ratio.
Literature.
अब हिट रेसियो कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि number of hit by के गरिन्छ? Total number of search, total number of search. अब सिपियुले तिमीहरूको क्यास मेमोरीमा कतिवटा फाइल खोज्यो है, त्यो सपोज 20 वटा फाइल खोज्दैछ सिपियुले है। सिपियुले कतिवटा फाइल खोज्यो अरे? 20 वटा फाइल खोज्यो। आउट अफ देम 8 वटा हिट भयो भनेपछि त्यो क्यास मेमोरीको पर्फर्मेन्स कति भयो त भन त मलाई? 8/20 भयो कि भएन? इन्टु 100%मा पनि लिन सकिन्छ, इन्टु 100% गर्न मिल्छ। गर्दा कति आउँछ? 8/20 इन्टु 100%। यो र यो काट्यो, यो भनेको कति भयो? 4 इक्वल्स टु 40% यसको चाहिँ हिट रेसियो भयो।
40
भयो कि भएन? भयो। अब कोही कोही बेला यो टोटल नम्बर अफ सर्चलाई चाहिँ हामी के गरिन्छ भन्दाखेरि यसरी दिन्छ questions. If a CPU search for a file in cache memory and found 20 number as hit, 20 number चाहिँ हिट भयो and 30 number चाहिँ के भयो? मिस भयो है। सिपियुले क्यास मेमोरीमा फाइल खोज्दाखेरि 20 चाहिँ हिट भयो, 30 चाहिँ मिस भयो। अब भन्छ के भन्छ भन्दा क्यालकुलेट the hit ratio भन्छ। अब हिट रेसियो कसरी फाइन्ड गर्छु? मलाई अलिकति आइडिया लगाऊ। HIT है, हिट रेसियो इक्वल्स टु के गर्छौ? हिट भनेको त हिटै भइहाल्यो, 20 भइहाल्यो, हो कि होइन?
50 by 50.
हो, एक्ज्याक्टली 50 यसरी निकालिन्छ है त। बुझ्यौ? बुझ्यौ कि नै? 50 कसरी आयो? हिट प्लस मिस गरेर 50 आएको हो कि होइन? टोटल नम्बर अफ सर्च हो नि। हो, यसरी पर्फर्मेन्स क्यालकुलेट गर्न कोही कोही बेला तिमीहरूलाई त्यो एक मार्क्स गोटाको क्वेसन्समा यसरी ट्रिकी क्वेसन सोध्न सक्छ, किनभने क्यास मेमोरी त छ है, बुकमा पनि पर्फर्मेन्स क्यालकुलेट गरेको छ, सो सोध्न सक्छ। Okay, let's see what is cache memory. Cache memory हामी क्याची भन्दैनौँ, हामी यसलाई के भन्छौँ? क्यास भन्छौँ। What we call it? के भन्छौँ अरे? क्यास मेमोरी भनिन्छ। यो कस्तो खालको मेमोरी हो? एक्सट्रिमली फास्ट मेमोरी हो, अघि मैले भनिसकेको छु, हो कि होइन? हो। And it is build in the computer central processing unit. कम्प्युटरको सेन्ट्रल प्रोसेसिङ युनिटभित्र हामीले बिल्ड गरेको हुन्छ है। Or located next to its separate chip, कतै एउटा सेपरेट चिपमा पनि यसलाई हामीले राखेको हुन सक्छ। So that means it is inside our system and is located between our CPU and कहाँनेरि ऱ्यामको बिचमा काहीँ हुन्छ है। So it facilitate the data access from the RAM. Okay, fast data access from the RAM चाहिँ यसले हेल्प गर्छ। ओके, अब के छ त हेर त, the CPU uses the cache memory to store the instructions that are repeatedly required to run a program. जस्तो हाम्रो कम्प्युटरलाई कुन चाहिँ इन्स्ट्रक्सन्स रिपिटेडली चाहिरहन्छ, मोस्ट फ्रिक्वेन्टली चाहिरहने इन्स्ट्रक्सन्सहरू, मोस्ट फ्रिक्वेन्टली चाहिरहने जुन प्रोग्राम फाइल्सहरू हो नि, त्यसलाई चाहिँ केमा स्टोर गर्छ हाम्रो कम्प्युटरले? क्यास मेमोरीमा स्टोर गर्दो रहेछ। That means it stores the instruction that are repeatedly required to run the computer program. And if these types of instructions are stored in the fastest memory, then the CPU can take those data from those fastest memory. That means CPU can access the data in fast time. Okay, fastly or very quickly भनौँ, okay हैन, quickly हामीहरूको के गर्न सक्छ? CPU ले डेटा एक्सेस गर्न सक्छ। That means it improves the system speed. बुझ्यौ? अब एडभान्टेज चाहिँ के छ भन्दाखेरि माथि के हो, improve the system speed. Okay हैन। अब यसले के गर्छ त, कसरी इम्प्रुभ गर्छ यहाँ हेर। The advantage of cache memory is that the CPU does not have to use the motherboard system bus for data transfer. जस्तो मेरो यो सिपियु भयो, ऱ्याम कहाँनिर हुन्छ? हामीहरूको सिपियुमा एट्याच गरेको हुन्छ? हुँदैन नि। यो मेरो सिपियु भयो सपोज, यो अलिक लेख्न अप्ठ्यारो भइरहेको छ आज मलाई। सपोज यो मेरो सिपियु भयो, सिपियु भनेको माइक्रोप्रोसेसर, यो हामीहरूको मदरबोर्ड भयो है। यो मदरबोर्डको मेरो यहाँनिर सेपरेट स्लटमा के हुन्छ? मेरो ऱ्याम हुन्छ। अब यो सिपियु यानि यो माइक्रोप्रोसेसर एमपीले यो ऱ्याममा भएको फाइललाई एक्सेस गर्नु पर्यो भने त यो सिस्टम बसबाट जानु पर्यो, हो कि होइन? वायरबाट जानु पर्यो, and it is time consuming है। तर के भयो, मलाई यो सिपियुलाई माइक्रोप्रोसेसरले चाहिने फ्रिक्वेन्टली चाहिने डेटा चाहिँ मैले यही सिपियुको छेउमा भएको कुनै एउटा मेमोरीमा राखिदिएँ। केमा राखिदिएँ? मेमोरीमा राखिदिएँ। भनेपछि सिपियुले यो ऱ्यामसम्म त डेटा एक्सेस गर्नलाई जानु पर्दैन नि त, पर्छ? पर्दैन। उसले यही क्यास मेमोरीमा के पाउँछ? डेटा पाउँछ। अनि यो माइक्रोप्रोसेसरले के गर्न सक्छ? त्यो डेटालाई फास्ट एक्सेस गर्न सक्छ। सो डेटा ट्रान्सफर के गर्न सक्छ यहाँ हेर त, फास्ट स्पिड हुन सक्छ है त। सो यहाँ के भनेको छ? Does not use the motherboard systems for the data transfer. Whenever data must be passed through the system bus, the data transfer speeds slow to the motherboard's capacity है। सो हामीहरूको मदरबोर्डको क्यापासिटीबाट हामीहरूको के हुन्छ, त्यो मदरबोर्डको जुन डेटा ट्रान्सफर छ त्यो चाहिँ रेट चाहिँ स्लो छ। तर यदि मैले क्यास मेमोरीमा राखेँ भने के हुन्छ, त्यहाँनिर चाहिँ फास्ट डेटा ट्रान्सफर हुन्छ। So this cache memory also solve the bottleneck problem. Okay, so CPU can process the data much faster, avoiding the bottleneck problem caused by the system bus. System बसले किन बोटलनेक प्रब्लम गर्छ भन्दाखेरि हामीहरूको सिपियु को पनि स्पिड हाई छ, सपोज ऱ्याम पनि अलिकति फास्टेस्ट मेमोरी नै हो, तर त्यति धेरै फास्ट नभनौँ, तर यहाँदेखि सिपियुसँग डेटा ट्रान्सफर हुनलाई कति टाइम लाग्छ भन्दाखेरि it can depend upon the length of the system bus भनौँ। सिस्टम बसको लेन्थ कति छ, सिस्टम बसमा कस्तो खालको वायर युज भएको छ, त्यसमा डिपेन्ड गर्ने हो हामीहरूको सिस्टम बसको स्पिड। सो सिस्टम बसको स्पिड हामीहरूको स्लो छ भने यताबाट त एकदम हाई डेटा पठाइरहेको छ, यसको क्यापासिटी पनि हाई डेटा लिनेछ, तर यहाँबाट डेटा ट्रान्सफर चाहिँ के भयो, स्लो हुन्छ भने हामीहरूको बोटल नेक प्रब्लम हुन्छ। यानि बोतलको टाउकोबाट पनि धेरै पानी हाल्न सकिन्छ र भित्र पनि हामीहरूको धेरै स्पेस छ, तर के भयो, बोतलबाट चाहिँ थोरै मात्रै पानी छिर्छ भने के हुन्छ, त्यो त बोटल नेक प्रब्लम भयो नि, कन्जस्टेड भयो नि, भयो कि भएन? भयो। सो यस्तो खालको प्रब्लम चाहिँ जुन कन्जेसन प्रब्लम हो त्यो चाहिँ केले सल्भ गर्छ, क्यास मेमोरीले सल्भ गर्न सक्छ। हेर त मैले अघि के भने, cache memory is located at the between of our, कहाँ छ क्यास मेमोरी हेर त,
बिचमा।
के को बिचमा?
CPU and memory.
Main memory.
CPU र मेमोरी।
मेन मेमोरी भनेको के हो?
RAM.
RAM, exactly. That means RAM र सिपियु को बिचमा हामीहरूको कहाँ हुन्छ, क्यास मेमोरी हुन्छ। अब मेन मेमोरीबाट ब्लक ट्रान्सफर हुन्छ केमा, क्यास मेमोरीमा हुन्छ। अनि क्यास मेमोरीबाट चाहिँ सिपियुमा के ट्रान्सफर हुन्छ, वर्ड अर बाइट ट्रान्सफर हुन्छ। के ट्रान्सफर हुन्छ? बाइट अफ डेटा ट्रान्सफर हुन्छ। के भनेको छ, अघिकै कुरो छ यहाँ हेर त, cache memory is a small amount and very fast associative memory हो। अस्ति हामीले एसोसिएटिभ मेमोरीको बारेमा पढेको छ। It sits between the normal main memory and the CPU, ठिक छ। When CPU needs access content of the memory location, then the cache is examined for the data. So CPU लाई कुनै पनि डेटा चाहियो ऱ्यामबाट भने उसले पहिले चाहिँ केमा चेक गर्छ, क्यास मेमोरीमा चेक गर्छ। क्यास मेमोरीमा डेटा छ भने क्यास मेमोरी फास्ट हो, त्यहीँबाट उसले डेटा, इन्स्ट्रक्सन्स, फाइल्स के लानु छ त्यो लान्छ। होइन भने where it can go for, it will go for searching in the main memory. If present, get from the cache memory. If not, it requires the block From the main memory to cache and then deliver from cache to CPU. ठिकै छ, मैले अहिले भनेकै कुरो छ। The cache include the tags to identify which block of the main memory is in the cache slots. के युज गर्दो रहेछ? Tag. Very much important thing you should know about it. यसले चाहिँ ट्याग युज गर्छ। अस्ति हामीले एसोसिएटिभ मेमोरीमा की युज गरेको थियो, थाहा छ? की भनेर हामीले युज गरेको थियो नि एसोसिएटिभ मेमोरीमा। माथि हामीहरूको आर्गुमेन्ट्स हुन्छ, अनि हामीहरूको त्यहाँ किज हुन्छ, अनि किजभित्र हामीहरूको यहाँ कन्टेन्ट हुन्छ, वर्ड्स हुन्छ। यदि आर्गुमेन्ट र कीमा भएको 1 1 म्याच गरौँ भने आर्गुमेन्टमा 1 छ, कीमा पनि 1 छ र वर्डमा पनि 1 छ भने हामी त्यसलाई चाहिँ हिट मान्छौँ, यानि मेसेज फाउन्ड भन्छौँ, त्यसलाई मार्क गर्छौँ भनेर अस्ति भनेको छ, हो कि होइन? रिकग्नाइज गर्छौँ भनेको छ। त्यस्तै यसमा पनि के छ हेर त, ट्यागको कुरा आएको छ। ट्याग भनेको के हो? यो की जस्तै नै, it is similar like to key, okay, and it is use to identify the block of main memory in the cache slot. क्यासमा भएको स्लट सुधी अरू स्पेसमा हामीहरूको ब्लक अफ मेन मेमोरी यानि डेटाहरूलाई आइडेन्टिफाई गर्न, ब्लकलाई आइडेन्टिफाई गर्न युज हुन्छ। अब यो त मैले अघि भनेको कुरा हो, हिट र मिसको कुरा छ। Performance of the cache memory is frequently measure in the term called the hit ratio. So तिमीहरूलाई कोही कोही बेला 1 मार्क्समा सोध्छ what is hit ratio भनेर सोध्छ। के सोध्छ अरे? What is hit ratio भनेर सोध्छ। तिमीहरूले त्यति बेला सिम्पल एन्सर दिन सक्छौ, Hit ratio is a special unit to measure the performance of the cache memory भन्न सकिन्छ। सकिन्छ नि, त्यति त आउँछ नि भन्न। अनि हिट भनेको के रहेछ? If a CPU find the block or data in the कहाँ कहाँ फाइन्ड गर्छ? Cache memory, then it is called hit. And if it doesn't find the memory file, then it is called miss. हो, काउन्ट एज अ मिस भन्छ। अनि हिट रेसियो मैले कसरी फाइन्ड गर्ने भनेको छ अघि? Hit by hit plus miss or total भनौँ होइन। हिट प्लस मिस भनेकै टोटल हो कि होइन? अघि मैले के भने 20 हिट भयो, 30 चाहिँ मिस भयो, हिट रेसियो कति हुन्छ? 20 प्लस 30 गर्दाखेरि 50 भयो टोटल, भयो कि भएन? भनेपछि 20 बाई 50 भनेकै मेरो हिट रेसियो हो कि होइन? यानि 50 भनेको के रहेछ? Hit plus miss. So it is the total actually. अब बुझ्यौ? खोइ त बुझे पनि छैन, केही पनि छैन। अब what is the characteristics of cache memory? That it access time is के छ? Very fast. के देखिँदैन? मैले स्क्रिन सेयर गरेको छु नि।
देखिरहेको छु सर।
ओके ओके, म्यापिङ तिमीहरूलाई क्वेसन सोधेको छ म्यापिङबाट। के सोधेको छ? एसोसिएटिभ म्यापिङ र डाइरेक्ट म्यापिङको डिफरेन्स बिट्विन सोधेको छ, ओके होइन? क्वेसन हेर। अब म्यापिङको एन्सर लेख्दाखेरि कसरी लेख्ने? डिफरेन्स बिट्विन सोधेको छ भने नआत्तिने, सरले त टेबलमा सिकाउनु भएको छैन नभन्ने। पहिले एसोसिएटिभ म्यापिङको बारेमा लेख्ने। एसोसिएटिभ म्यापिङको बारेमा लेख्ने के के छ है, के के जान्दछौ, अनि त्यसपछि वेयर एज लेख्ने। के लेख्ने? वेयर एज लेख्ने। अनि डाइरेक्ट म्यापिङ भनेर लेख्ने अनि डाइरेक्ट म्यापिङको बारेमा लेखिदेऊ। हेर त डिफरेन्स भयो कि भएन? भयो नि, खै बोल्दैन।
सर
हजुर,
प्याराग्राफमा कि टेबलमा?
प्याराग्राफमा लेख्ने। पहिले एसोसिएटिभ म्यापिङको बारेमा प्याराग्राफ लेख।
टेबलमा लेख्दा होला सर।
हजुर भन त,
टेबल बनाएर।
टेबल यसको कसरी बनाउँछौ? टेबल बनाउन गाह्रो हुन्छ, तर तिमीले एसोसिएटिभ म्यापिङ र डाइरेक्ट म्यापिङको बारेमा अलिअलि पढेको छौ भने प्याराग्राफमा हानिदेऊ न, फिगरहरू बनाइदेऊ, भइहाल्छ, बुझिहाल्छ। अनि वेयरएज भनेर लेखिदेऊ, you will understand.
ए हुन्छ sir.
केटाकेटीहरूले लेख्ने हो टेबलमा, र हर कुरोको टेबल हुँदैन नि त। एक्ज्याक्ट यसको डिफरेन्स बिट्विन हामीले सबै लेख्न सकिँदैन, तर हामीलाई थाहा छ एसोसिएटिभ म्यापिङ भनेको यो हो, डाइरेक्ट म्यापिङ भनेको यो हो भनेर थाहा छ भने हामी त्यसलाई जस्ट प्याराग्राफमा लेखिदिन सकिन्छ, बुझ्यौ? सो यसरी एसोसिएटिभ म्यापिङको बारेमा प्याराग्राफ लेखिदिऊ, के थाहा छ तिमीलाई, अनि वेयरएज लेख, अनि डाइरेक्ट म्यापिङको प्याराग्राफ लेखिदिऊ, भइहाल्छ। तिमीलाई 3 मार्क्स कि 5 मार्क्समा सोधेको होला यो क्वेसन। अब यहाँ के छ त? म्यापिङ भनेको के हो? यहाँ हेर के छ म्यापिङ भनेको, पढ त, मन्जरीले पढ्छिन् ल।
Transferring data from
के छ? Cache memory to, sorry, main मेमोरीदेखि cash मेमोरीमा हो। Transferring the data from main memory to cache memory is known as mapping. मेरो यो मेन मेमोरी भयो एमएम, यो भनेको क्यास मेमोरी भयो। यी दुईटाको बिचमा डेटा ट्रान्सफरलाई है, it is the process of transferring the data from this main memory to this cache memory. Cache मेमोरीमा हामी के ट्रान्सफर गर्छौँ भन्दा ब्लक ट्रान्सफर गरिन्छ। Block of data can be transfer from main memory to cache memory. अघि भर्खर हामीले फिगरमा हेरेको थियौँ अगाडि, यहाँ डेटा ट्रान्सफर है, the block data transfer, the block data transfer from main memory to this cache memory is known as mapping. Okay, so here we need to map what the data we should have to transfer. कुन डेटा ट्रान्सफर गर्ने, किनभने हामीहरूको क्यास मेमोरीमा जुनसुकै डेटा ट्रान्सफर गर्ने हो त होइन नि। सिपियुलाई हामीहरूको कुन डेटा चाहिन्छ, what the data our CPU is needed, कस्तो खालको डेटा चाहिन्छ, कुन block of data is needed by the CPU, that need to be determined for transferring the data from main memory to cache memory. किनभने क्यास मेमोरीको काम भनेको फास्ट एक्सेस गर्ने हो, फास्ट एक्सेस गर्ने हो, फ्रिक्वेन्टली निडेड प्रोग्रामहरूलाई स्टोर गर्ने हो। त्यही भएर मेन मेमोरीबाट जस्ट चाहिने चाहिने फाइलहरू मात्रै स्टोर गर्ने हो क्यास मेमोरीमा। सबै फाइलहरू स्टोर गर्दैन क्यास मेमोरीले। Why? Because it is small also. के पनि छ अरे, के छ अरे? स्मल छ, फास्ट छ, र यसको काम भनेको तिमीलाई सिपियुलाई फ्रिक्वेन्टली चाहिने फाइलहरू स्टोर गर्ने हो है त।
small.
त्यही भएर मेन मेमोरीबाट तिमीलाई चाहिने प्रोग्रामहरू मात्रै क्यास मेमोरीले स्टोर गर्नु पर्यो। ठिक छ? ठिक छ। अब यहाँ आएर म्यापिङ टेक्निक के के रहेछ? Associative mapping, direct mapping, set associative mapping पनि छ अरू बुकतिर, तर तिमीहरूलाई चाहिँ यही डाइरेक्ट म्यापिङ र एसोसिएटिभ म्यापिङ मात्रै सोधेको हुनाले मैले I will focus on this two only here. बुकमा पनि यिनै दुईटा मात्रै छ if you check your book है त। अब यहाँ हेर, यो 512 जुन छ नि, के छ यहाँ हेर त, 512 छ। This is your word, okay, and this is your BIT bit. That means your program, this cache memory can hold 512 number of words of 12 bits. 0 1 0 1 0 1 0 1 0 1 गर्दै 1 2 3 4 5 6 7 8 9 10 11 12। यो 12 वटा बिटको भयो कि भएन? भयो नि। सो 0 0 0 0 0 0 0 3 3 6 1 2 3 9 3 12। यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 यतिसम्म यहाँभित्र जति पनि कम्बिनेसन हुन्छ त्यसको एक 512 वटा लाइन। कतिवटा लाइन अरे? 512 lines can be stored in this cache memory, for example. And memory को साइज कति छ? 32 kilobyte छ। That means 32,000 numbers of words can be stored here, okay, of 12 bits. And these from this 32,512 bits need to be stored in your cache memory. 32,000 एउटा वर्डबाट 512 एउटा वर्ड मात्रै स्टोर गर्नु छ क्यास मेमोरीमा। अब त्यो कसरी स्टोर गर्ने, त्यसलाई कसरी ट्रान्सफर गर्ने, त्यही मेकानिजम हो cache mapping. That means transferring 512 words from this 32,000 of words from main memory to this cache memory is known as cache mapping. So here is some criteria given. What is this? Okay, Elina can study about it. Elina le sir र पढ्छिन् अनि म भरे बुझाइदिन्छु। Is there Elina? Okay, समीक्षाले पढ्छिन्। रेकर्ड हुँदैछ है।
हजुर सर।
समीक्षाले पढ्छिन् यो।
हजुर।
यति के लेखेको रहेछ पढ त।
The main memory can store 32,000 32 keywords of 12 bit.
K words means kilo words or 32,000 number of words. Okay, good.
The cache is capable of storing 512 of these words and in main memory. The CPU communicates with both memories. It first sends a 15-bit address to cache. If there is a hit, the CPU accepts the 12-bit data from cache. If there is a miss, the CPU reads the word from main memory and the word is then transferred to cache.
Okay, Manjari के पढिन् उनले बुझाइदेऊ त एकचोटि।
हजुर, मलाई भन्नुभएको?
मन्जरीलाई भने के रहेछ? मेन मेमोरीले 32,000 एउटा के राख्छ अरे? वर्ड राख्छ है। वर्ड भनेको 0 0 0 0 12 वटा बिटको वर्ड एउटा छ भनेपछि 1 1 1 1 सम्म गरेर तिम्रो 32,000 एउटा वर्ड चाहिँ मेन मेमोरीले राख्न सक्छ। बुझ्यौ? अब क्यास मेमोरीले चाहिँ कुनै एउटा निश्चित समयमा 512 वटा मात्रै वर्ड राख्छ, सबै 32,000 को 32,000 राख्ने होइन, किनभने यो स्मल छ र यसले लिमिटेड नम्बर अफ वर्ड्स मात्रै राख्छ। That means है, जब तिम्रो यो क्यास मेमोरीबाट फाइल सिपियुले एक्सेस गर्छ नि है, यसले जुन फाइल एक्सेस गर्छ त्यो फाइल चाहिँ कपी गरेर उसले कहाँ पनि राख्छ? क्यास मेमोरीमा पनि राख्छ। That means जति बेला मेन मेमोरीबाट कुनै पनि फाइल सिपियुले एक्सेस गर्छ त्यति बेला उसले कट पेस्ट गर्दैन, कट पेस्ट गर्दैन। के गर्दैन? कट पेस्ट गर्दैन। यानि मेन मेमोरीबाट उसले क्यास मेमोरीमा डेटा राख्दाखेरि कट पेस्ट गर्दैन, उसले के गर्छ? कपी पेस्ट गर्छ। त्यही भनेको छ हेर त, डुप्लिकेट कपी भनेको, कपी पेस्ट भनेको डुप्लिकेट कपी हो कि होइन? पढेको हो नि कपी पेस्ट हो, त्यही कपी गर्ने हो। यानि यहाँनिर एउटा फाइल लाइक समीक्षा नामको फाइल छ, सिपियुलाई चाहिएको छ भने सिपियुले त्यसलाई फ्रिक्वेन्टली एक्सेस गर्ने हो भने यो समीक्षा नामको फाइल मेन मेमोरीमा पनि राख्छ र क्यास मेमोरीमा पनि समीक्षा गएर कपी गरेर राख्छ है। अनि अघि मैले के भने सिपियुले 15 बिटको एड्रेस, कति बिटको एड्रेस पठाउँछ अरे? 15 बिटको एड्रेस। यानि यो मेमोरीको एड्रेस कति बिटको छ? 15 बिटको छ, 15 बिटको। What is the address of this memory? 15 bit. And the cache also holds the address of 15 bit. मेमोरीको पनि एड्रेस 15 बिटको हुन्छ र क्यास मेमोरीको पनि एड्रेस कति बिटको हुन्छ? 15 बिटको है। सो यदि त्यो एड्रेसमा कुनै पनि डेटा छ है, पहिले सिपियुले मेन मेमोरीमा खोज्नुभन्दा पहिले कहाँ खोज्छ अरे? क्यास मेमोरीमा खोज्छ। सिपियुले 15 बिटको एड्रेस, 15 बिटको एड्रेस उसले कहाँ पठाउँछ? 15 bit address cache memory. Cache मेमोरीमा कुनै पनि फाइल छ भने सिपियुले त्यो फाइल लान्छ and mark it as hit. अघि भनेकै कुरो हो। यदि त्यो डेटा त्यो 15 बिटको एड्रेसमा छैन भने सिपियुले कहाँबाट रिड गर्छ? मेन मेमोरीबाट, and mark it as miss. अनि जति बेला पनि मिस हुन्छ त्यति बेला क्यास सिपियुले जुन डेटा रिड गर्छ त्यो डेटालाई उसले के गर्छ? केस मेमोरीमा रिप्लेस गरेर राख्छ। के गरेर राख्छ? रिप्लेस गरेर राख्छ। रिप्लेस कुन आधारमा गर्छ भन्दा first in first out, FIFO, first in first out algorithm use गर्न सक्छ। Or LRU, least recent use भन्छ, यानि जो धेरै अगाडि युज भएको छ त्यसलाई फ्याँक्ने र लेटेस्ट नयाँ नयाँ फाइललाई मात्रै अपडेट गरेर राख्ने काम गर्छ क्यास मेमोरीले है त। सो यसरी उसले रिप्लेसमेन्ट पनि गर्छ। For replacement it can use either FIFO or LRU. So now how this replacement is done, how this transfer is done actually. So transfer गर्छ त भन्यौँ, तर त्यो ट्रान्सफर गर्नलाई चाहिँ उसले कतिवटा मेकानिजम युज गर्न सक्छ। एउटा एसोसिएटिभ म्यापिङ गर्न सक्यो, अर्को डाइरेक्ट म्यापिङ गर्न सक्यो, अर्को सेट एसोसिएटिभ म्यापिङ गर्न सक्यो। अब एसोसिएटिभ म्यापिङमा के हुन्छ हामी हेर्छौँ है त। हेर, एसोसिएटिभ म्यापिङमा अगाडिको जस्तै आर्गुमेन्ट्स हुन्छ। एसोसिएटिभ मेमोरीमा तिमीले आर्गुमेन्ट्स पढेको छौ, किज पढेको छौ। अब किजको नाममा चाहिँ हामीहरूको यहाँ ट्याग प्रोभाइड गरिन्छ अर सोम डेटाज प्रोभाइड गरिन्छ। सिपियुले कुन एड्रेस खोज्ने हो है, सपोज 1 0 0 0 1 1 1 1 गरेर 15 बिट एड्रेस पठाउँछ। यदि त्यो 15 बिट एड्रेस चाहिँ तिमीहरूको आर्गुमेन्टसँग म्याच भयो, उसले आर्गुमेन्ट दिने अनि त्यो सिपियुको एड्रेससँग म्याच भयो भने the data from your cache memory will be read. Okay, यदि छैन भने ऊ कहाँ जान्छ? It will go for the main memory to search the file. अब यहाँनिर सर तपाईँले त 15 बिट भन्नुभयो, फेरि यहाँ त 4 बिट 5 बिट मात्रै देखिन्छ त भन्छौ भने each digit here is of 3 bit. जस्तो यहाँ 0 छ, 0लाई हामी 3 बिटमा लेखिन्छ, 0 0 0, 1लाई 0 0 1 लेखिन्छ, अर्को 0लाई 0 0 0, 3 बिट 3 3 बिटको, अर्को 0 0 0 0, 1 2 3 4 5। गर्न त 15 बिट भयो कि भएन? यो एड्रेस 15 बिट एड्रेस भयो कि भएन? कोही बोल्दैन। 15 बिटको एड्रेस भयो, गन त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है, 15 बिटको भयो।
र यसरी हामीले 3 बिट केमा हुन्छ भन्दा अक्टलमा हुन्छ। केमा हुन्छ? अक्टल नम्बरमा हुन्छ। सो यहाँ तल लेखेको छ associative mapping case all the number are in octal भनेको छ। कोही बोल्दैन, सबै निदायो क्या हो? ल यो कन्फिगरेसन सकियो होइन, बुझ्यौ नि? एउटामा मेन मेमोरी 10,000 एउटा वर्ड हुन्छ भने क्यास मेमोरीले चाहिँ 512 एउटा वर्ड मात्रै राख्न सक्छ होइन। अब यो मेन मेमोरीबाट यो 512 एउटा वर्ड चाहिँ कसरी ट्रान्सफर गर्ने, त्यही कुरो हो हामीहरूको क्यास मेमोरी म्यापिङ भनेको, सामान्य वर्डमा भन्नुपर्दा। अब हेरौँ एसोसिएटिभ म्यापिङ भनेको के हो। मेरो वर्ड सुनिँदैछ बोलेको?
यस सर, सुन्दैछ।
ओके। एसोसिएटिभ म्यापिङ भनेको यो भनेको फास्टेस्ट म्यापिङ हो, किनभने cache memory itself of associative memory like of things, so it is fastest and most flexible cache memory organizations. Okay, and it is used by the associative memory. है। अब यो अर्गनाइजेसन चाहिँ यहाँ फिगरमा छ, यहाँनिर हेर्न सकेको छौ। सिपियु एड्रेस भनेको 15 बिटको छ। कति बिटको छ? 15 बिट चाहिँ तिमीहरूको सिपियु एड्रेस छ। सो सिमिलर तिमीहरूको क्यास मेमोरीमा पनि 15 बिटको एड्रेस हुन्छ। सर अब यहाँ 15 बिट भन्नुभयो, 0 1 0 0 गर्दाखेरि 5वटा मात्रै नम्बर छ त भन्छौ। प्रत्येक एउटा नम्बर चाहिँ कति बिटको हो? 3 बिटको। जस्तो 0लाई रिप्रेजेन्ट गर्नु पर्यो भने 0 0 0 गर्छु, अनि 1लाई गर्नु पर्यो भने 0 0 1 लेख्छु, अरू 0लाई मैले 0 0 0 0 0 0 अनि अर्को 0लाई म 0 0 0। गर्न त कतिवटा भयो? 15वटा भयो कि भएन? भयो। अनि 3 बिट रिप्रेजेन्टेसन भनेको के हो तिमीहरूको? अक्टल हो। के हो? कोही बोल्दैन, अक्टल। सो तल लेखेको छ हेर त, all the number are in octal, ठिक छ। अनि एउटा एड्रेस पार्ट हुन्छ, अर्को के हुन्छ हामीहरूको डेटा पार्ट हुन्छ। डेटा कति बिटको छ हेर त, अघि मैले 12 बिटको भनेको थिएँ, 12 बिट डेटा भनेको थिएँ। 512 word of 12 bit भनेको थिएँ अघि मैले, क्यास मेमोरीमा हुने भनेको हो कि होइन? सो यो एड्रेस यसरी काउन्ट गर्दै जाने भने मेरो 512 वटा हुन्छ। कतिवटा अरे? 512 वटा। अनि कतिवटा बिटको अरे? 12 बिटको हुन्छ है त। So it is just the configurations. अब यहाँ के भनेको छ? Associative memory stores the both address and the content data of the memory word भनेको छ। देख्न सक्छौ एड्रेस पनि छ, डेटा पनि छ। This permits any location in the cache memory to store any words from the main memory. Main memory यो क्यास मेमोरीमा तिमीले जुनसुकै वर्डहरूलाई पनि स्टोर गर्न सक्छौ है त। The word diagram shows the three words presently store in the cache memory. So तीनटा वर्ड चाहिँ स्टोर गरिएको छ, तीनटा एड्रेसमा, डिफरेन्ट एड्रेसमा स्टोर भएको छ है। The address value is of 15 bit, okay, and as 5 digit octal number. प्रत्येकमा 5 बिटको अक्टल नम्बर छ। Its corresponding 12 bit word is shown in 4 digits octal number. यहाँनिर 12 बिट्स नम्बरलाई चाहिँ चारटा अक्टल नम्बरले रिप्रेजेन्ट गरेको छ। त्यही अघि मैले जे जे भनेको छु त्यही कुरोहरू यहाँ लेखिदिएको छ। सिपियुले कति एड्रेस गर्छ भन्दा 15 बिट एड्रेसलाई चाहिँ एड्रेस गर्न सक्छ है। सो 15 बिट एड्रेस छ है।
is placed in argument register. त्यो हामीले एसोसिएटिभ मेमोरीमा आर्गुमेन्ट रजिस्टर, किज भनेर पढेको छ नि। त्यस्तै सिपियुले 15 बिट एड्रेस चाहिँ कहाँनिर हाल्छ अरे? तिमीहरूको आर्गुमेन्ट रजिस्टरमा हाल्छ है त। यसलाई त्यहाँनिर राखिदिन्छ। अब के गर्छ त? And the associative memory is search for the matching address. Matching address केले युज गर्छ? की युज गरेर। अस्ति हामीले पढेको छ नि, आर्गुमेन्ट हुन्छ, की हुन्छ। कीमा जहाँ जहाँ 1 1 प्रेजेन्ट छ त्यही त्यही लोकेसनमा हामीले के गर्छौँ? म्याच गरिन्छ। र आर्गुमेन्टको 1 1 र कीको 1 1 भएको वर्ड म्याच भयो भने हामीहरूको के हुन्छ? वर्ड म्याच हुन्छ, हो कि होइन? कसैले पनि होइन भन्दैन हौ, होइन कि क्या हो?
Yes, sir.
हो नि, अगाडि पढाएको हो नि। So if the address is found, the corresponding 12 bit data is read and sent to CPU.
Yes, sir.
यदि एड्रेस म्याच भयो भने के हुन्छ? 12 बिट डेटालाई रिड गरिन्छ र त्यो डेटा हामी कहाँ पठाइन्छ? सिपियुमा पठाइन्छ। यदि म्याच गरेन भने अघि मैले भनेकै वर्ड हो, कहाँबाट एक्सेस गर्ने? मेन मेमोरीबाट एक्सेस गर्ने, हो कि होइन? अनि त्यो एक्सेस गरिसकेपछि त्यो डेटालाई हामी के गरिन्छ? फेरि क्यास मेमोरीमा पठाइन्छ है त। The address data pair is transfer to the cache memory, associative cache memory भनौँ न, एसोसिएटिभ क्यास मेमोरीमा पठाइन्छ। अब तल के लेखेको छ? एकजनाले पढ त। फुल भयो भने के गर्ने भनेको छ? कोही एकजनाले पढ त, तल फुल भयो भने के गर्ने भनेको छ? को पढ्ने ल? एकजनाले पढिदिइहाल्यो, छिटो छिटो गरेर सक्नुपर्छ, अब अर्को छ सकिहालिन्छ। कोही कोही बोल्दैन, म आफै भन्नु पर्यो। ओके, रितिकाले पढ्छिन्, रितिकाले पढिदियो तल।
हुन्छ सर,
हजुर, ठुलो बनाउँदैछु एकछिन, ल पढिदियो त के रहेछ?
If the cache is full, an address data pair must be displaced to make room for a pair that is needed. A simple procedure is to replace cells of the cache in round-robin order whenever a new word is requested from main memory. This constitutes a first in first out FIFO replacement policy.
हो, मैले अघि भनेकै रहेछ, यदि यो क्यास मेमोरी फुल छ है, यदि मैले रिप्लेस गर्दा सिपियुलाई चाहिएको डेटा मेरो क्यास मेमोरीमा भएन र त्यो मेमोरी हाल्नको लागि यो क्यास मेमोरीको 512 वटा वर्ड नै, 512 वटा वर्ड पुरै फुल छ भने के गर्ने भन्दा पुरानो फाइलहरूलाई निकालेर फ्याँकिदिने अनि नयाँ फाइलहरूलाई के गर्ने? थुपारिदिने, हो कि होइन? इन गर्ने, ल्याउने। सो त्यसको लागि हामी के गरिन्छ? कुनै एउटा अल्गोरिदम युज गरिन्छ। र कुन कुन अल्गोरिदम युज गर्न सकिन्छ भन्दा FIFO है, FIFO or LRU अल्गोरिदमहरूलाई युज गर्न सकिन्छ। अब यो FIFO र LRU algorithm चाहिँ पछि तिमीहरूले अपरेटिङ सिस्टममा फोर्थ सेममा मै पढाउँला है त। अब डाइरेक्ट म्यापिङ, डाइरेक्ट म्यापिङमा चाहिँ हेर्न सक्छौ तिमीहरूको वर्ड छ। अघि मैले सिपियुमा कति बिटको एड्रेस हुन्छ भनेको छु हेलेन?
Yes, sir.
मैले सिपियुमा कति बिटको वर्ड हुन्छ भनेको छु? एड्रेस हुन्छ, वर्ड भन्दा पनि एड्रेस कति बिटको भनिरहेछु, डेटा कति बिटको भनिरहेछु?
12-bit word.
12 बिटको word, that is data address होइन, डेटा 12 बिट होइन, एड्रेस 15 बिट हो। यहाँ अगाडि हेर त,
Yes, sir.
Address 15 beet, data कति बिट छ?
12 bit.
12 beet.
है त। सो अब यो 12 बिटलाई अघि मैले तिमीलाई ट्याग भनेर भनिरहेको थिएँ नि, ट्याग याद राख्ने भनिरहेको थिएँ। 6 बिटको ट्याग हुन्छ, 9 बिटको चाहिँ तिमीहरूको इन्डेक्स हुन्छ। के हुन्छ अरे? इन्डेक्स हुन्छ।
Index.
6 प्लस 9 लाई कम्बाइन गर्दा तिमीहरूको कति हुन्छ?
15.
15 हुन्छ। सो यहाँ हेर, तिमीहरूको इन्डेक्स ट्याग छ अनि यहाँ के छ? इन्डेक्स छ है त। So cache memory also can have the index, okay, and your main memory will also can have the index, but there is the tag, okay. Tag is for MSB 6 bit, okay. So अब जति बेला तिमीहरूको CPU ले कुनै पनि डेटा चाहियो, it will send that index to both cache memory and the main memory. Main memory र क्यास मेमोरी दुईतिरै पठाइदिन्छ। यदि क्यास मेमोरीमा डेटा छ भने it will directly take that data from cache memory, छैन भने it will go for the main मेमोरीको index एड्रेसमा जान्छ and combine with the tag and bring that data to again to your cache memory, store this and read. So यहाँ के के बनिएको छ हेरौँ त। CPU address is a 15 bit is divided into two field. कतिवटा फिल्डमा डिभाइड गरेको छ एड्रेसलाई?
2 6.
दुईटा फिल्ड। एउटा ट्यागमा, ट्याग कति बिटको? 6 बिटको। इन्डेक्स कति बिटको? 9 बिटको हो। The remaining 6 bit from the tag है, अगाडिको 6 बिट भनेको चाहिँ ट्याग।
Oh, sir.
सर अब त्यहाँ तपाईँले दुईटा डिजिट मात्रै लेख्नु भएको छ, कसरी 6 बिट भयो? कसैले सोध्दैन, किनभने 0 0 लाई म कसरी लेख्न सक्छु? यो अक्टल नम्बर हो नि, यिनीहरू अक्टल नम्बर हुन्। हेर त, 0 0 देखि 7 7, एउटा 7लाई कसरी, 0लाई कसरी लेख्छु? 0 0 0 लेख्छु। 7लाई कति लेख्छु? 1 1 1 भनेको 7 हो कि होइन? 3 3 बिटकै भयो नि। अर्को पनि 0 0 0 1 1 1, यानि यो 0 0 र यो 7 7 भनेको 0 0 देखि 1 1 सम्म, 0 0 देखि 1 1 सम्म 6 बिट भयो कि भएन? गर्न त तिनटा तिनटा छवटा बिट, तिनटा तिनटा छवटा बिट हो। अनि यो पछाडिको 9वटा हो, यसलाई 0लाई कतिवटा, एउटालाई तिनटा बिटले, अर्कोलाई तिनटा, अर्कोले तिनटा गर्दाखेरि 3 प्लस 3 प्लस 3 9 बिट एड्रेस भयो। यो पनि 9 bit address, 0 0 0 0 0 0 0 0 0, यसरी 9 बिटको यो इन्डेक्स एड्रेस हो है त। अब के भन्छ यहाँ हेर, the figure shows that the main memory need an address that includes both tag and the index address. Main memory लाई तिमीहरूको ट्याग र इन्डेक्स एड्रेस दुईटै चाहिन्छ। The number of bits in the index field is equal to the number of address bits required to access the cache memory भन्छ। इन्डेक्स फिल्डमा तिमीहरूको जति बिट छ त्यति नै बिटको एड्रेस चाहिँ फेरि अब कहाँ हुने पर्यो? क्यास मेमोरीमा हुने पर्यो। यानि मेरो 9 बिटको एड्रेस हुन्छ अब क्यास मेमोरीको एड्रेस र मेन मेमोरीको इन्डेक्स है, मेन मेमोरीको एड्रेस होइन, इन्डेक्स एड्रेस हो, इन्डेक्स हो, इन्डेक्स चाहिँ। So the n bits address is divided into two fields, k bits for index address, k bits 9 भयो भने n minus k गर्दाखेरि कति भयो? n bit भनेको 15 बिट, 15 बिटको एड्रेस भयो, 9 बिट तिमीहरूको इन्डेक्स भयो। अब n minus 9 भनेको कति भयो? 15 माइनस 9 भनेको
6.
6 बिटको चाहिँ हामीहरूको के भयो? ट्याग फिल्ड भयो, अघिकै जस्तो सिमिलर हो। सो मेमोरी एड्रेस यो छ भने अगाडिको दुईटा तिमीहरूको के हुन्छ? ट्याग हुन्छ, पछाडिको तिनटा तिमीहरूको के हुन्छ? इन्डेक्स हुन्छ। यो पछाडिको तिनटा जति तिमीहरूको इन्डेक्स हो, अगाडिको दुईटा जति के हो? ट्याग हो है त। The direct mapping cache organization use n bit address to access the main memory and the k bit index to access the cache memory. यानि तिमीहरूको मेन मेमोरीमा चाहिँ त्यो 15 बिटै युज हुन्छ टु एक्सेस मेन मेमोरी, तर क्यास मेमोरीलाई एक्सेस गर्न चाहिँ कति बिटको छ हेर त? Index address only of 9 bit. It is of 9 bit and it is of 15 bit. अनि ट्याग चाहिँ पहिले इन्डेक्सलाई हामीहरूको के गरिन्छ, रिड गरिन्छ, अनि इन्डेक्सभित्र हामीहरूको ट्यागलाई राखेको हुन्छ। सो अगाडिको दुईटा बिट चाहिँ उसको ट्याग हुन्छ है। सो अब त्यो ट्यागमा डेटा छ भने त्यसलाई रिड गर्छ, छैन भने फेरि गएर मेन मेमोरीबाट रिड गर्ने हो। So each word in the cache consist of the data word and its associated tag है। तिमीहरूको क्यास मेमोरीमा चाहिँ फेरि डेटा वर्ड र एसोसिएटेड ट्याग हुन्छ। When new word is brought into the cache memory, the tag bit are stored alongside the data bit. जति बेला मेन मेमोरीबाट तिमीहरूले यहाँनिर डेटा लान्छौ है, मेन मेमोरीबाट तिमीहरूले एसोसिएटिभ मेमोरीमा यानि क्यास मेमोरीमा डेटा लग्यौ भने त्यसमा यो वर्ड 1120 हेर त 1120 छ, अनि यसको ट्याग कति छ, 00 छ नि। सो 00 पनि यहाँ स्टोर हुन्छ। अब सपोज मेरो 01235 एड्रेसको डेटा 0011लाई स्टोर गर्नु पर्यो। यसलाई चाहिँ मैले क्यासमा लानु पर्यो भने के हुन्छ भन्दाखेरि यो 235 छ नि, 235 त्यो इन्डेक्स एड्रेस बस्यो भने यो 01 यहाँनिर ट्याग हुन्छ, 01 यहाँ ट्याग बस्छ, अनि यो 0011 छ नि, यो 0011 0011 चाहिँ डेटा भएर यसरी बस्छ अरे। It have to store here like this है त। So each word in the okay, यो continue. When CPU generate the memory request, the index address is used for addressing, okay, is used the address to access the cache memory. Index address use गरेर हामी केलाई एक्सेस गर्छौँ, क्यास मेमोरी हैन। The tag field of the CPU address is compared with the tag. अब त्यसपछि चाहिँ तिमीहरूको ट्याग फिल्ड चाहिँ CPU को जुन इन्डेक्स एड्रेस छ, इन्डेक्स एड्रेससँग हामीहरूको ट्याग फिल्डलाई कम्पेयर गरिन्छ। अनि डेटाहरू यदि डेटा म्याच भयो भने डेटा रिड हुन्छ, भएन भने फेरि कहाँ जान्छ, मेन मेमोरीमा जान्छ। मेन मेमोरीबाट डेटा फेरि क्यास मेमोरीमा लगेर राखिन्छ। त्यही बनिएको छ हेर है त। Tag field of the CPU address is compared with the tag in the word and read from the cache. If two tags matches, then there is hit. The desired word is in the cache. यदि ट्याग म्याच भयो भने CPU को यो ट्याग र यहाँनिर भएको ट्याग जुन एड्रेस हो यो म्याच भयो भने यो डेटा is hit. होइन भने कहाँबाट डेटा लानु पर्यो? There is no match, this is miss and the data should be brought to the cache memory from your main memory भनेको छ। It is then stored in the cache memory all together with the new tag and replacing the previous value. Previous पुरानो भ्यालुलाई रिप्लेस गरेर नयाँ ट्याग सहित त्यसलाई स्टोर गरिन्छ। डिसएडभान्टेज छ के छ? टु वर्ड, दुईटा word with same index in the address but different tag value cannot reside in the cache memory at the same time है। दुईटा वर्ड जसको चाहिँ सेम इन्डेक्स छ, 0011 छ, मेरो इन्डेक्स एड्रेस 0011 छ, तर ट्याग चाहिँ सेम छ भने त्यसलाई चाहिँ हामीले क्यास मेमोरीमा राख्न सकिँदैन भनेको छ। That means we need completely different addresses and different tags to store the data. अब methods, writing methods in the cache. Writing means storing. अघि त हामीले के पढ्यौँ भन्दा ट्रान्सफरिङ मात्रै पढ्यौँ, कसरी ट्रान्सफर हुन्छ भनेर। अब राइटिङ भनेको चाहिँ राइट थ्रु र के छ, रिप्लेस भनेर छ, कपी ब्याक भनेर छ होला, राइट ब्याक भनेर छ, कपी ब्याक र राइट ब्याक भनेर छ। यहाँ हेर है, राइट ब्याक भनेर छ, हेर त हो। सो अब राइट थ्रोमा चाहिँ के हुन्छ यहाँ हेर, मेरो यो एड्रेस भयो, ट्याग भयो, डेटा भयो। नयाँ डेटा मैले यो डेटालाई राख्नु छ भने के हुन्छ यहाँ हेर त, मेरो डेटा पुरै चेन्ज हुन्छ। ओके, डेटा जुन डेटा ल्याएको त्यही डेटाले रिप्लेस गरिदिए। जब data is replace, this data is lost somewhere else है।
त्यही भन्दैछ, in write through the data is simultaneously updated to the cache memory. Cache memory, cache र मेमोरी दुइटैमा तिमीहरूको डेटाहरूलाई साइमल्टेनियसली दुइटैलाई एकैचोटि अपडेट गरिन्छ। This process is simpler and more reliable. यो सिम्पलर छ, रिलायबल पनि छ, गुड पनि छ। This is used when there are no frequent write to the cache memory. हामीहरूको क्यास मेमोरीमा फ्रिक्वेन्ट राइट यानि फ्रिक्वेन्ट डेटा ट्रान्सफर भइरहेको छैन भने, राइट अपरेसन चाहिँ लेस छ भने यस्तो खालको मेथड्सलाई युज गर्न सकिन्छ। Helpful in data recovery. Data रिकभरीमा हामीले यसलाई युज गर्न सकिन्छ। A data write will experience the low latency. Okay, latency will यो रिड राइटमा हामीहरूको लेटेन्सीहरू हुन्छ, डिलेहरू हुन्छ, as well as have to write two locations, both memory and the cache memory. एकैचोटि मेमोरी र क्यास मेमोरी दुइटैमा डेटा सेभ गर्नुपर्ने हुन्छ, त्यही भएर यो अलिकति ढिलो छ। It solve the problems of the inconsistency. इन्कन्सिस्टेन्सीको प्रब्लमलाई solve गरेको छ। तर के छ त advantage? But it question the advantage of having cache memory in write operations. Write अपरेसन्समा चाहिँ कस्तो खालको क्वेसन गरिन्छ? As the whole point is use to using a cache was to avoid the multiple access to the main memory. हामीहरूको केस मेमोरीको काम भनेको चाहिँ के हो, युज गर्दाखेरि के हो भन्दा हामीहरूको ऱ्यामको जुन मल्टिपल एक्सेस हुन्छ, ऱ्यामलाई चाहिँ एक्सेस गरिरहेको हुन्छ, किनभने साइमल्टेनियसली तिम्रो क्यासमा पनि अपलोड भएको छ, ऱ्याममा पनि अपडेट भइरहेको छ। भनेपछि सिपियुले त दुइटैलाई एक्सेस गरिरहेको छ नि त, क्यासलाई पनि ऱ्यामलाई पनि, हो कि होइन? सो त्यो चाहिँ के भयो त, त्यो एडभान्टेज चाहिँ कता गयो त? हामीहरूको एडभान्टेज भनेको क्यासलाई मात्रै मल्टिपल एक्सेस गर्नु थियो, ऱ्यामलाई होइन। तर यहाँ त क्यासलाई पनि एक्सेस गरिरहेको छ, ऱ्यामलाई पनि एक्सेस गरिरहेको छ। So what is the use of this cache memory then भनेर as the questions is arised here. Now for solving this we can use the another concept, the write back. यहाँ के हुन्छ, डेटा चाहिँ हामी केसमा मात्रै अपडेट गरिन्छ। ओके, हामी केसमा डेटा अपडेट गरिन्छ अनि later on into your main memory, अनि पछि मात्रै तिमीहरूको मेन मेमोरीमा डेटा अपडेट हुन्छ है त। सो यहाँ हेर्न सक्छु, यहाँनिर के छ, क्यासमा हामीहरूको डेटा छ, ट्याग यो डेटाहरू छ, मेन मेमोरीमा यो डेटा छ। राइट ब्याक गरेपछि यहाँ हेर्न सक्छौ तिमीहरूको डेटा यहाँनिर केसमा हामीहरूको के भयो, डेटा अपडेट भयो, मेन मेमोरीमा जस्ताको तस्तै छ। अब भरे जब तिमीहरूको क्यासिङहरूको काम सकिन्छ, when the cache line is about to be replace, जब तिमीहरूको क्यास लाइनहरू रिप्लेस गर्नु छ, जब त्यसलाई चाहिँ हामीले अरू फाइलहरूले रिप्लेस गर्नु छ, त्यति बेला हामी के गरिन्छ, यहाँनिर हामी राइट सम डेटा, कुन डेटा ल्याउनु पर्ने हो मेन मेमोरीबाट, त्यो डेटा हामी क्यासमा ल्याउँछौँ अनि यो डेटालाई लगेर हामी यहाँनिर मेन मेमोरीमा रिप्लेस गरिन्छ। सो जब हामीहरूको क्यास मेमोरीको डेटाहरू रिप्लेस गर्नु छ, at the time only the data of the main memory will be replace. So it uses the Bélády's anomalies like of things and for FIFO and algorithms like of things, and it is also known as the write refer or copy back. यसलाई हामी के पनि भनिन्छ भन्दा copy back, back means at later, okay, copy later. So job replace गर्छौँ, रिप्लेस गर्दाखेरि हामी पछि मात्रै रिप्लेस गर्ने हो। So that is all about today's unit, and I would like to thank you for your presence for this class. तिमीहरूलाई क्वेसन्स यहाँबाट सोध्ने भनेको, यहाँबाट क्वेसन सोध्ने भनेको के के क्वेसन सोध्छ अरे? Differentiate between associative mapping and direct mapping. अर्को क्वेसन सोध्छ differentiate between write through and के सोध्छ, write back methods use in cache memory भनेर सोध्छ है त। अनि what is cache memory, what is the advantage of using cache memory, तिनीहरू त तिमीहरूको अप्सनल क्वेसन्स भइहाल्यो, त्यो त तिमीहरू।